न कि गोपाल राईले चाहिँ कसरी फेरि काम पायो भनेर चाहिँ नसोधिदिनु होला, मोस्ट इम्पोर्टेन्ट कुरा है। हुन्छ नि यो उकालो हो, अनि फेरि हामी सुम्निमा पारुहाङको लागि भनेर हाम्रो त्यो पुल मुनि नै नयाँ जोस भइरहेको हुन्छ के, अनि जो जोसमा अचानक कुद्दाखेरि तपाईँहरूलाई आधी बाटोमा यस्तो गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो टेक्निकल्ली तपाईँ माथिसम्म पुग्नको लागि चाहिँ कसरी तयारी हुनुपर्छ, के गर्नुपर्ने हुन्छ कुरामा चाहिँ उहाँबाट हामीले आइडिया लिएर तपाईँहरूलाई सेयर गर्छौँ, ताकि त्यो कुद्ने दिन चाहिँ तपाईँहरूलाई चाहिँ लामो लामो सास फेर्दै आइया उही भन्दा भन्दै माथि पुगेको फिल होस् कि है।
हाम्रो यस्तो साङ्गठनिक एकता, युनाइटेड अल the Gorkhas, हामीलाई फुटाएर पनि फुटाउन सक्दैन। मात्रै भनेर नभएर यो धरानको युनिटी, यो संस्कृति पार्टीको युनिटी फुटाएर पनि फुटाउन सक्दैन। मिलेर बसेका कमिलाको गोलो कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउन थाल्यो।
पारुहाङमा हाम्रो सानो नानीको लागि दुईजना नानीहरू आउनुभएको छ। उहाँहरूले
अब उनीहरूको रेखदेखमा रहन्छ, जेसुकै गरून् भन्ने तरिकाले हामी हात बाँधेर बस्यो भनेदेखि तपाईँ हामीले देखेकै हो नेपाल गभर्मेन्टको काम त गर्ने तरिका। मैले उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन, तर हामीले देखेको छौँ पार्कहरू बनाइन्छ, 2-4 वर्षसम्म एकदमै रहरलाग्दो हुन्छ, त्यसपछि हेर्नै नहुनेमा पुर्याइन्छ।
को अहिलेसम्मको धरान रन कसरी चलाउने, यसलाई कसरी डेभलप गर्ने, कसरी गर्ने र यो भित्रको कोर प्लान, पब्लिक रिलेसन होस्, मार्केटिङ होस्, एडभर्टाइजिङ होस्, डिजाइनिङ होस् र इभेन्टको एउटा टेक्निकल पार्ट होस्, सबै कुरामा चाहिँ आजभन्दा 2016 सालदेखि म भित्र बसेरै काम गर्दै आएको छु। तर म बाहिर हतपत ननिस्किने भएकोले हजुरलाई थाहा छैन होला। र त्यही कारणले चाहिँ अध्यक्षज्यूले मेरो बारे बुझ्नु भएर चाहिँ यो एउटा अभिभारा दिनुभएको छ र यसमा चाहिँ सबैले त्यो तरिकाले बुझिदिनु होला कि न कि गोपाल राईले चाहिँ कसरी फेरि काम पायो भनेर चाहिँ नसोधिदिनु होला, मोस्ट इम्पोर्टेन्ट कुरा है। यो एउटा आफ्नो अनुभवको कुरा हो र यो इभेन्टलाई एकदमै राम्रो बनाउन, एकदमै टचिङ बनाउन, यसलाई एकदमै ब्युटिफुल बनाउन चाहिँ अब हाम्रो कर्तव्य सुरु हुन्छ, जिम्मेवारी सुरु हुन्छ। जस्तो दौड भन्नाले हामी चाहिँ खालि पुलबाट माथि जाने, अघि अध्यक्षज्यूले भन्नुसाथ तपाईँहरूले ओहो दौडिने रहेछ, हामी त भाग नलिनु पर्ला भन्ने खालको कन्सेप्ट आउँछ भने यहाँ चाहिँ तपाईँको दौड पनि हुन्छ, वक पनि हुन्छ। अनि आशा छ अध्यक्षज्यूले मान्नुभयो भने अध्यक्षज्यूले जस्तै बाबा आमा बोकेर जानुभएको थियो, त्यो पनि त्यो दिन गर्न सकिन्छ के। त्यसले गर्दा यो इभेन्टलाई चाहिँ इभेन्ट मोर ब्युटिफुल बनाउन सकिन्छ। त्यसले गर्दाखेरि अनि यो इभेन्ट भनेको चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोग र एउटा पब्लिसिटीको लागि पनि यो हामीले तपाईँको इमेजिन गर्नुहोस्, तपाईँहरू चाहिँ अघि अध्यक्षज्यूले टी सर्टको कुरा हुन्थ्यो, टी सर्ट लगाएर कुद्दा पनि भयो, न त तपाईँहरूको आफ्नो मौलिक पोसाकमा पनि कुद्दा भयो होइन। फन पनि हो, रन पनि हो, वक पनि हो र यो इभेन्ट चाहिँ एकदम ब्युटिफुल बनाउन त हामी सबैको हात छ यसमा है। र प्रोबब्ली यो म चाहिँ यति भन्न सक्छु कि यो चाहिँ रङ्गी बिरङ्गी र कल्चरली झल्काउने सबैभन्दा ठुलो रन हुन्छ नेपालमा यो। त्यो चाहिँ म यहीँ बसेर यहीँ उभिएर ग्यारेन्टी दिन सक्छु है। दूरी छोटो छ तर इभेन्ट चाहिँ ठुलो हुन्छ। र यसको लागि मैले यहाँ मेम्बर्सहरू मैले उहाँहरूलाई पर्सनली सोधेर र यो इभेन्टको लागि चाहिँ उहाँहरूको एउटा अनुभव प्लस एक्सपिरियन्स प्लस गर्नु सक्ने क्यापेबिलिटी देखेर चाहिँ मैले यो नामहरू लिएको छु। अहिले चाहिँ उहाँहरूको नाम भन्दै जान्छु, तर उहाँहरू के पदमा हुन्छ भन्ने कुरा चाहिँ हामी यसलाई फेरि पछि हामी प्रेस मिटबाट चाहिँ फेरि अवश्य भन्नेछौँ है। उहाँहरूको सानो परिचय पनि म दिँदै जान्छु छिटो छिटो। पहिला चाहिँ रिता राई हुनुहुन्छ, रिता दिदी, उहाँ धरान रनमा धेरैचोटि कुदेर भेटरेनमा जितिसक्नु भएको छ र रनिङ क्लबको मेम्बर पनि हुनुहुन्थ्यो पहिला। खगेनजी, हाम्रो खगेन्द्र जबेगोजी, उहाँ ट्रेजरर, हाम्रो दार्चुला को यता धरानमा बसेर बिहान सिन बसेर ट्रेजरीको एकदम पर्फेक्ट काम गरेको उहाँको छ। उहाँले अहिलेसम्म उहाँ one of the finest treasurer देखेको छु मैले। दुर्गा चामलिङ राई, हाम्रो दुर्गाजी, हामी चिनजान भएदेखि नै उहाँ सुम्निमा पारुहाङमा कुदेको कुदेकै कुदेको कुदेकै है, उहाँलाई सबै थाहा छ त्यहाँको बारेमा। हाम्रो अमृता राई बहिनी, अहिले हाम्रो खुसी प्रोजेक्ट कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँले कोषाध्यक्षको काम एकदम पर्फेक्टली एनी टाइम एनिवेयर आएर गर्नु सक्नुहुने एउटा उहाँको क्यापेबिलिटी छ। हेम सुनवार भाइ हाम्रो धरान रनको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि टिममा हुनुहुन्छ। अविनाश श्रेष्ठ उहाँ पनि धरान रनको मेम्बर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र उहाँ एकदम हार्डवर्किङ र पब्लिक रिलेसन एकदम राम्रो भएको मान्छे हुनुहुन्छ। निकी नेम्बाङ उहाँ हाम्रो एथलिट धरान रनबाटै जन्मिएको, उहाँ पछाडि हुनुहुन्छ। उहाँ जे होस् धेरै देशहरूमा गएर रनहरू गरिसक्नु भएको छ, उहाँको एकदमै राम्रो अनुभव छ। उहाँ हाम्रो टेक्निकल सपोर्टमा बस्नुहुन्छ, टेक्निकली यो फिल्डमा के कसो हुन्छ भन्ने कुरा उहाँले गर्नुहुन्छ। टेक्निकलमा कस्तो कुरा हुन्छ नि, यो उकालो हो अनि फेरि हामी सुम्निमा पारुहाङको लागि भनेर हाम्रो त्यो पुल मुनि नै नयाँ जोस भइरहेको हुन्छ के, अनि जो जोसमा अचानक कुद्दाखेरि तपाईँहरूलाई आधी बाटोमा यस्तो गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो टेक्निकल्ली तपाईँ माथिसम्म पुग्नको लागि चाहिँ कसरी तयारी हुनुपर्छ, के गर्नुपर्ने हुन्छ कुरामा चाहिँ उहाँबाट हामीले आइडिया लिएर तपाईँहरूलाई सेयर गर्छौँ, ताकि त्यो कुद्ने दिन चाहिँ तपाईँहरूलाई चाहिँ लामो लामो सास फेर्दै आइया उही भन्दा भन्दै माथि पुगेको फिल होस् कि है, त्यो खालको एउटा अनुभव छ। जीवन विष्टजी, उहाँसँग त मेरो भेट भएको छैन, तर उहाँसँग धेरै कुराकानीहरू इन्डाइरेक्टली भएको छ र उहाँ चाहिँ हाम्रो एकदमै अब दार्शनिक भनौँ न होइन, उहाँ एउटा व्यक्ति हुनुभएको कारणले उहाँ चाहिँ हाम्रो मिडिया कोअर्डिनेटरको लागि उहाँलाई मैले सोधेर उ गरिसकेको छु। त्यसै गरेर हाम्रो हिरामाया गुरुङ दिदी ज्येष्ठ श्रमदाता, हाम्रो ज्येष्ठ उहाँ दिदी पनि धरान रन दुई तिनचोटि कुदिसक्नु भएको छ र उहाँलाई पनि अनुभव छ। अनि उहाँ ज्येष्ठको नाताले एउटा ज्येष्ठ समूहबाट पनि हामीले यो कमिटीमा एकजना मेम्बर राख्दैछौँ। आदिराज राई र मिसन चेम्जोङ उहाँहरू चाहिँ जेनजीबाट रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रो कमिटीको लागि। अनि त्यसपछि मनोज बस्नेतजी हाम्रो उहाँ सचेत धरानको पनि हुनुहुन्छ र हामी धेरै अगाडिदेखि रक गार्डनमा काम गर्दै आएको टिम हुनुहुन्छ। त्यस्तै गरी मनिषा पारघरी लिम्बू बहिनी उहाँ पनि सचेत धरानकै हुनुहुन्छ, अनि उहाँ पनि स्पोर्ट्समा एक्टिभ हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो दिप दिलुङचा राई उहाँ पनि एक्टिभ र हामी धेरै पहिलादेखि सचेत धरानेभन्दा पहिला हामी धराने हाइकिङमा पनि सँगै हिँड्दै आएको हो, त्यसले गर्दाखेरि उहाँसँग हाम्रो राम्रो सम्बन्ध छ।
यता आउनु नि हौ, यता आउनु नि, एकचोटि इन्ट्रोड्युस पनि गरौँ न।
अनि त्यस्तै गरी तपाईँहरूले क्वेसन गर्दैले यहाँ त एक दुईजना छुट्यो कि जस्तो लाग्छ होला र नछुट्नु पर्ने र छुटाउनु नहुने हाम्रो अरविन्द राई समीर भाइ उहाँ हाम्रो युथ लिडर पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो करुण राई उहाँ भाइ चाहिँ हाम्रो IT सेक्टरमा हुनुहुन्छ। उहाँले धेरै कामहरू
यता आउनु नि, यता हेर्नु पर्यो नि दाजुहरूले।
पब्लिकली अगाडि नआइकन उहाँले धेरै कामहरू गरिसक्नु भएको छ। यसमा जुन हाम्रो अहिले चुनाव चिन्ह माटोको एउटा लुक्स दिनुभएको छ उहाँबाट जन्मेको हो, त्यो हजुरहरूलाई कतिलाई थाहा छ कि छैन होइन, त्यो छ। त्यसपछि हाम्रो नगर सचिव भाइ हुनुहुन्छ प्रेम श्रेष्ठ, उहाँ पनि टिममा हुनुहुन्छ। उहाँको पनि डेडिकेसन एकदम धेरै छ। उहाँ पनि काम एकदम गर्ने तर पछाडि पछाडि म जस्तै बस्नु हुँदो रहेछ। अनि हाम्रो ज्ञानु चामलिङजी, ज्ञानुजी कता हुनुहुन्छ? उहाँ हाम्रो ज्ञानु चामलिङजी पनि हुनुहुन्छ। उहाँ पनि एकदम धेरै खटिराख्नु, तपाईँहरू सबैलाई अवगतै छ। र अब यति चाहिँ हाम्रो अहिले कोर टिम हो। यसमा फेरि गोपाल राईको नाम देख्नु भएको छैन र अध्यक्षज्यूले मलाई जिम्मा दिए भए पनि म कमिटीमा अध्यक्ष भएर अथवा उपाध्यक्ष भएर बस्नेवाला चाहिँ छैन। म बिहाइन्ड the cinema बसेर एज अ सल्लाहकार अथवा चाहिँ कोअर्डिनेटर भएर चाहिँ उहाँहरूलाई फुल सपोर्ट, फुल काम, डिजाइनदेखि लिएर सबै काम म चाहिँ उहाँहरूसँगै मिलेर गर्नेछु। त्यही भएर मैले चाहिँ हजुरलाई स्टेजबाट भने म चाहिँ कुनै पनि पदमा नबसिकन यता फुल टाइम सपोर्ट गर्नेछु। त्यस्तै गरेर अब एडभाइजरमा चाहिँ मैले हाम्रो नगर अध्यक्षज्यू दिनेश दाईलाई नभनिकन यतैबाट नाम चाहिँ लिएँ, तर हजुरलाई म रिक्वेस्ट गरेँ यहाँबाट। त्यस्तै गरेर गोर्खा चौतारीबाट चाहिँ हाम्रो पुनेन्द्र साहबको रिक्वेस्टमा, मेरो रिक्वेस्टमा पुनेन्द्र साहबलाई मैले रिक्वेस्ट गरेर उहाँले चाहिँ आशा छ हाम्रो ब्रिटिस इन्डिया र सिङ्गापुरबाट एक एकजना चाहिँ एज ए एडभाइजर दिनुहुन्छ होला। यति नै छ। अब यसमा केही फेर अदल बदल भए अथवा के कसो हुन्छ र हामी कमिटीमा कसरी चाहिँ काम गर्छौँ भन्ने कुरामा चाहिँ हजुरहरूलाई हामी चाँडै नै एउटा पद जिम्मेवारीहरू सबै दिनेछौँ। र मेरो कुरा चाहिँ यति नै छ। Thank you, धन्यवाद।
तर म छाड्दिनँ। हाम्रो सङ्गठन र हाम्रो एकता यो हाम्रो संरचनाहरू, हाम्रो विकासहरू कहिले छाड्नेवाला छुइनँ। यस्तै यस्तै खालका कविताहरू, सानोतिनो व्यङ्ग्यात्मक कविताहरू पनि कोरेर मेरो स्टेजमा फाल्ने गर्छु, जुन हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूले पनि देखिसक्नु भएछ, खुसी लाग्यो। यो समाजमा कहिलेकाहीँ उथलपुथल हुने गर्दो रहेछ। यसैमा मलाई चाहिँ अलिकति फिकर लागेर मैले एक दुईवटा मेरो स्टेटसमा फाल्ने गरेको छु। त्यो समाजको लागि, हाम्रो हितको लागि मैले फालेको हो। खासमा हाम्रो यस्तो साङ्गठनिक एकता, युनाइटेड अल the Gorkhas, हामीलाई फुटाएर पनि फुटाउन सक्दैन। मात्रै भनेर नभएर यो धरानको युनिटी, यो संस्कृति पार्टीको युनिटी फुटाएर पनि फुटाउन सक्दैन। तर कोही त्यस्तै अराजक व्यक्तिहरूले हामीलाई फुटाउनु खोज्छ, उहाँहरूलाई सन्देश दिनु खोजेको छु, हजुरहरूले बुझिदिनु होला। मिलेर बसेका कमिलाको गोलो कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउनु थाल्यो। मिलेर बसेका कमिलाहरू कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउनु थाल्यो। तर सलबलाए पनि तर हल्लाउनु सक्दैनौ जेठा, नसोचे हुन्छ। हल्लाउनु सक्दैनौ जेठा, नसोचे हुन्छ, बुझिसक्यौँ तिम्रो विचार, नखोके हुन्छ। जनता मिली लाएको माया साह्रै खरो छ, जनता मिली लाएको माया साह्रै खरो छ, साल्पा सिलिचुङ र फक्ताङलुङ साह्रै दह्रो छ। अनि अलिकति म लिम्बू भएको नाताले लिम्बूमा पनि अलिक दनक दिएको छु। म उवाजवातिन खोर्या ओ कोबी मेम्बिनु हिके इतुङ आङ्गा ओबी मेम्बिनु, हिके इतुङ आङ्गा ओबी मेम्बिनु। अब यसलाई अलिकति अनुवाद पनि गरेको छु, किनभने हजुरहरू कतिले बुझ्नुहुन्न नि। बटुकीको गरम पानी तातो भयो कि छैन, बटुकीको गरम पानी तातो भयो कि छैन, यस्तै यस्तै सोचेँ मैले, साँचो हो कि होइन, साँचो हो कि होइन। लु सेवारो हजुर।
कविता वाचन गरेर यहाँबाट बिदा भइसक्नु भएको छ र हाम्रो मिलिरहेको समाजमा कसैले भाड्नु चाहेमा पनि हामीलाई भाड्नु सक्दैन, जुदाउनु चाहेमा पनि कसैले जुदाउनु सक्दैन भन्ने एउटा सन्देशमूलक कविता उहाँले वाचन गरेर बिदा भइसक्नु भएको छ। उहाँको लागि जोरदार ताली एकचोटि सबैजनाले ताली बजाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र नानीहरूलाई धेरै धेरै धन्यवाद। पारुहाङमा हाम्रो सानो नानीको लागि दुईजना नानीहरू आउनुभएको छ। उहाँहरूले एकदमै सुन्दर चित्र बनाउनु भएको छ माननीयज्यूको लागि।
हो, त्यहाँबाट ल यहाँनिर लिनु ल।
आऊ यहाँ, तिमी पनि आऊ, सानो मान्छे यस्तो दुईजनाले।
मलाई देख्छ क्या। ल, thank you, thank.
वाचन गरेर म बिदा हुन चाहन्छु। कहिले कहिले अवसर बदलिन्छ, कहिले मौसम बदलिन्छ, कहिले परिस्थितिहरू पनि बदलिन्छ, तर एउटा राम्रो खेलाडी हर मौसममा हर मैदानमा खेल्नेको हौसला राख्दछ। धन्यवाद। ताली बजाइदिनु होला मेरो लागि। यो खेल मैदानमा चाहिँ उहाँ उत्रिरहेकै देखिन्छ र फेरि पनि धेरै धेरै धन्यवाद माननीयज्यूलाई दिँदै र मेरो पनि बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम सञ्चालनको दौरमा मैले बोल्दाखेरि तलमाथि र केही त्रुटिहरू गर्न गएमा क्षमा याचना गर्दै र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति, धन्यवादसहित समापन गरिदिनु हुनको निम्ति आजको सभा अध्यक्ष गोर्खा चौतारी संरक्षण समितिको अध्यक्ष श्री पुनेन्द्र लिम्बू ज्यूलाई चाहिँ म यो पोडियममा बोलाउँदै यो माइक हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। सेवारो, नमस्कार, फ्याफुल्ला, ज्वजलपा, झोर्ले, समावेशी अभिवादन टक्र्याउन चाहन्छु।
धन्यवाद हाम्रो सहसचिव हाम्रो पवित्रा बहिनीलाई। आजको यस भेटघाट कार्यक्रमका प्रमुख अतिथि हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय श्री हर्क साम्पाङ राईज्यू र तीनवटै सर्भिसबाट उपस्थित यहाँ सिनियर साहबहरू, श्रम संस्कृति पार्टीबाट यहाँ उपस्थित केन्द्रीय सदस्य, नगर सदस्य लगायत सम्पूर्ण श्रम संस्कृति पार्टीबाट यहाँ उपस्थित हुनुभएको हाम्रो श्रमदाताज्यूहरू र हाम्रो तीनवटै सर्भिसबाट पाल्नुहुने हाम्रो अग्रज भुपू दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रो मिडियाकर्मीहरू, यहाँ धेरै कुराहरू भइसकेको छ। गर्दाखेरि म मात्र एक दुईवटा कुरा अलिकति हजुरलाई प्रस्ट्याउन चाहन्छु। पहिलो नम्बर कुरो, अघि हाम्रो सुवर्ण सरले भन्नुभयो, हाम्रो माननीयज्यूले पनि भन्नुभयो, युनाइटिङ अल the Gorkhas, यो एउटा हाम्रो एकदमै इम्पोर्टेन्ट शब्द हो जुन चाहिँ हाम्रो गोर्खा चौतारीको मेन गेटमा लेखिएको छ। यो हुनमा हाम्रो माननीय सरको एकदमै ठुलो then छ। त्यसको लागि हामी तीनवटै सर्भिसका भुपूहरू परिवारको तर्फबाट उहाँलाई मोरी मोरी धन्यवाद भन्न चाहन्छु। योभन्दा अगाडि हामी British Army, Indian Army, Singapore Army आफ्नै तरिकाले हाम्रो काम गर्ने तरिकाहरू थियो, हाम्रो आफ्नै खालको सिस्टम थियो। तर जब यो श्रम अभियान सुरु भयो, हाम्रो माननीय सर मेयर भएर आउने बित्तिकै तपाईँ हामी जोडियौँ। जोडिँदै जाँदाखेरि उहाँले सल्लाह दिनुभयो, यहाँनिर चाहिँ एउटा कुनै संरचना बनाउनको निमित्त उहाँले हामीलाई सल्लाह दिनुहुँदाखेरि हामीले तीनटा सर्भिसको बेग्ला बेग्लै बनाउनुभन्दा मिलेर बनाएको राम्रो भनेर हामीले यो परिकल्पना ल्याइयो। र यसको मुख्य डिजाइनर हाम्रो गोपाल सर अघि गइसक्नुभयो होला, उहाँ नै हो। उहाँले धेरै मेहनत गरेर राम्रो डिजाइन ल्याउनु भयो र अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। गर्दाखेरि हामीले गोर्खा चौतारीको नाममा मात्र एउटा चौतारी सानो एउटा प्रोजेक्ट लिएर अगाडि बढ्दै जाँदा सुरुमा हामीलाई धेरै गाह्रो थियो। पहिलोचोटि 78 लाखको डिपिआर एस्टिमेट आउँदाखेरि हाम्रो पहिलोचोटि तीनटा सर्भिस सँगै मिलेर काम गर्दाखेरि सम्भव हुने कि नहुने हामीलाई एकदमै गाह्रो थियो। तर काम गर्दै जाँदाखेरि देश विदेशमा रहने भूपू दाजुभाइ दिदीबहिनी सम्पूर्णबाट चाहिँ हामीलाई एकदमै धेरै ठुलो सहयोग मिलेको हुनाले एकदमै फन्ड र फन्डिङ कलेक्सनमा सहज भयो र हामीले सोचेभन्दा धेरै फन्डिङ हामीले कलेक्सन गर्न सफल भयौँ। सुरुदेखि अहिलेसम्म अब 2024देखि हामीले सुरु गरेको अहिले 2 वर्ष प्लस हुँदैछ। हामीले झन्डै 3 करोड 28 लाखसम्म हामीले सङ्कलन गर्न सफल भयौँ र हामीले यो सबै चौतारी बाटो यहाँभित्र रहेको सबै संरचनाहरू सक्दा हामीले 3 करोड प्लस सकायौँ र अहिले हामीसँग 14 लाख चान्चुन हामीसँग ब्यालेन्स छ। गर्दाखेरि हामीले यत्रो राम्रो चौतारी को संरचना बनाएर अहिले हामीलाई यसलाई रेखदेख गर्नको लागि तीनटा सर्भिसको अझै पनि हाम्रो निरन्तर हाम्रो यहाँ प्रेजेन्स रहनको लागि हरेक हप्ताको बिहिबार हामीले श्रम डे भनेर राखेको छौँ। गर्दाखेरि मैले सधैँ हाम्रो साहबहरूलाई, सरहरूलाई, दिदीबहिनीहरूलाई के रिक्वेस्ट गर्छु भनेदेखि प्लिज तपाईँहरूले हप्ताको एक दिन हाम्रो गोर्खा चौतारीको लागि तपाईँहरूले स्पेसल डायरीमा राखिदिनुहोस्, ताकि हाम्रो गोर्खा चौतारीलाई हामीले टाइम दियौँ र यहाँ हामी आइरह्यौँ भनेदेखि हाम्रो संरचना सधैँभरि यसरी नै जीवित रहनेछ। तर हामीले नोभेम्बरमा सकाएर हस्तान्तरण गरियो, नगरपालिकालाई जिम्मा लगाइयो, अब उनीहरूको रेखदेखमा रहन्छ, जेसुकै गरून् भन्ने तरिकाले हामी हात बाँधेर बस्यो भनेदेखि तपाईँ हामीले देखेकै हो नेपाल गभर्मेन्टको काम त गर्ने तरिका। मैले उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन, तर हामीले देखेको छौँ पार्कहरू बनाइन्छ, 2-4 वर्षसम्म एकदमै रहरलाग्दो हुन्छ, त्यसपछि हेर्नै नहुनेमा पुर्याइन्छ। गर्दाखेरि यो भनेको तपाईँ हाम्रो इतिहास हो, हामीले कति दुःख गरेर बनाएको छौँ। यो गोर्खा चौतारीभित्र आएर हाम्रो तीनटा सर्भिसको इतिहास सोधिराख्नु पर्दैन, त्यहाँभित्र आएर हेऱ्यो भने सबै हामीले जुन बेला British Army, India Army, Singapore हामी सबै एकै ठाउँ थियौँ, त्यो बेलाको इतिहास सबै हामीले यहाँ पाउँछौँ। भोलि गएर हाम्रो छोरा नातिहरू यो विषय लिएर थेसिस लेख्ने अवस्थामा पुग्छ भनेदेखि यहाँ आएर हेरे पुग्छ, कसैलाई सोध्नु पर्दैन। गर्दाखेरि यो हाम्रो संरचनालाई यस्तै अवस्थामा रहिरहनको लागि, राखिराख्नको लागि प्लिज तपाईँहरू आज टाढा टाढादेखि पनि आउनुभएको जस्तो लाग्यो, हजुरहरूलाई मैले यही रिक्वेस्ट गरेँ। र अर्को कुरो अघि हाम्रो माननीय सरले हल्का छुवाउनु भयो। अस्ति हामी यहाँ श्रम गर्दै गर्दाखेरि हाम्रो पोखराबाट आउनुहुने रेक्रुटिङ टिम क्याप्टेन हरि साहबको अगुवाईमा उहाँहरूको SRA team, BGN staff अनि यो भेटरेन्स क्लब सोसाइटी धरान र इटहरी समेत गरेर उहाँहरूले 5,20,575 रुपियाँ उहाँहरूले च्यारिटी रन गरेर उठाएर ल्याउनु भएको रहेछ। र यहाँ आएर उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी यो पदमार्गमा माथि गएको थियौँ, तर त्यहाँनिर ओहोरदोहोर गर्दाखेरि कतै पनि बिसाउने ठाउँ नपाउँदाखेरि यो पैसाले जस्तो खालको चौतारी हुन्छ प्लिज बनाइदिनुहोस् भनेर उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो। र हामीले सहर्ष स्वीकार्दै त्यसलाई लिएर हाम्रो टिम गएर हामीले हेऱ्यौँ र यहाँदेखि माथि जाँदाखेरि त्यो माथि यो उकालोमा पहिलो पाइलन लाइनको छेउमा यो चाहिँ पहिलो थकान मेटिने ठाउँमा पुगेर हामीले राम्रो खालको भ्यू देखिने ठाउँ पाएर त्यहाँनिर अहिले त्यो सम्पन्न भयो। त्यसको मेन डिजाइनर हाम्रो दिपेन्द्र राई र प्रोजेक्ट चाहिँ हाम्रो दीपक भान्जाको टिम, उहाँहरूले जे होस् सुरु भएको 9-10 दिनमा लगभग सकाइदिनु भयो। एकदम राम्रो बनेको छ। प्लिज तपाईँहरू जानुहुँदाखेरि हेरिदिनुहोस्। र त्यसको लागि हाम्रो बुढो टोली अस्तिको बिहिबार बिर्सिसकेको भारी बोक्ने एउटा सुनौलो मौका मिलेको थियो। पहिलोचोटि जाँदा 12-15 जना पुगेको थियौँ, दोस्रो पटक जाँदा जम्मा 8 जना मात्रै पुगेको थियौँ। जस धेरै रमाइलो भयो। गर्दाखेरि सरहरू धन्यवाद जो जो त्यसमा आइदिनु भयो। र त्यसो भन्दै फेरि पनि प्लिज तपाईँहरूले यो हाम्रो जुन चाहिँ हामीले बनाएको यो संरचनाहरूलाई तपाईँहरूले सम्झिनुहोस्, आइदिनुहोस्, हेरिराख्नुहोस्। यहाँ कामै गर्नुपर्छ भन्ने छैन, तर हप्ताको एक दिन आउनुहोस्, तपाईँ हाम्रो आन्तरिक सरसल्लाहहरू हुनेछ। अब हाम्रो नेक्स्ट टार्गेट भनेको धरान 4को ढुङ्गे कला पार्कमा एउटा आयो गोर्खा सानो प्रोजेक्ट बन्दैछ, त्यसको लागि हामीले फोकस गर्दैछौँ। त्यसको लागि हामीले व्यापक सरसल्लाहहरू गरिरहेका छौँ। र अर्को तल जो ज्येष्ठ नागरिक पार्कको लागि पनि हामीले अलिकति सहयोग गर्नको लागि आन्तरिक सहयोगहरू हामीले कलेक्सन गरिरहेका छौँ। त्यसको लागि हाम्रो पवित्र बहिनीले लिड गर्दै हुनुहुन्छ। त्यसमा पनि तपाईँहरू सहभागी हुनु भएको छैन भनेदेखि प्लिज तपाईँहरू सहभागी भइदिनुहोस्। र अर्को कुरो माननीय सरलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि जब उहाँले यहाँ मलाई संरक्षण समितिको जिम्मेवारी दिएर जानुभयो र मैले पनि हुन त म पहिला वेलफेयरमा बस्दा पनि निकै लामो समयसम्म नेपाल गभर्मेन्टको अफिसहरूसँग काम गरेकै हो, तर यहाँ हाम्रो धरानमा चाहिँ अलिक सहज हुन्छ कि भन्ने मलाई लागेको थियो र काम गर्दै जाँदाखेरि धेरै अप्ठ्यारो कुराहरू मैले पाएँ। जस्तै सानो सानो कुराहरू पनि ताकेता गरिराख्नुपर्ने, अब काम गर्छु भन्ने गर्दै नगर्ने, अनि वाक्क दिक्क लागेर अहिले म चाहिँ अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने काम गर्दै नगर्नु, गरेपछि त्यसलाई पुरा गर्नु, तर त्यो देखावटी रूपको काम मलाई मन पर्दैन। अनि यहाँनिर अब जस्तै हाम्रो सबैभन्दा समस्या यता यो खोलाको समस्या छ, अनि यहाँ पुरानो संरचनाहरू मर्मत गर्नुपर्ने अवस्था, सानो सानो कुराहरूको पनि एकदम लिङ्गरिङ भएको हुनाले मलाई साह्रै दुःख लाग्यो। र हामीले बनाइदिएको संरचनाहरू समेत रेखदेख नगर्दाखेरि झन् साह्रो दुःख लाग्यो। मैले कति ठाउँमा गएर दुःख पनि व्यक्त गरेँ, उहाँहरूसँग म अलिकति आक्रोश पोखेर उहाँहरूसँग धेरै सरसल्लाह पनि गरेको छु। र यसमा माननीय सरलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अब यो पहिला तपाईँ हामीलाई थाहै छ कस्तो खालको खैराते बगर थियो, कति घिनलाग्दो ठाउँ थियो, तर उहाँको भिजनमा, उहाँको अगुवाईमा यस्तो राम्रो एउटा पार्क बनियो। यो धरानको मात्र नभएर देशकै एउटा गहना बनिएको छ, हाम्रो साझा सम्पत्ति भएको छ। यसलाई चाहिँ अब दीर्घकालीन रूपमा संरक्षण गर्नको लागि, यस्तै अवस्थामा राखिराख्नको लागि विशेष गरी मैले देखेको यो खोलालाई चाहिँ राम्रोसँग हामीले बाँध हाल्नुपर्छ जस्तो लाग्छ। जसले गर्दाखेरि यो नगरको बजेटले मात्रै यो भ्याउँछ जस्तो लाग्दैन। गर्दा यसमा हजुरहरूले अलिकति केन्द्र प्रदेश कताबाट हुन्छ अलिक ठुलै बजेट ल्याएर माथि यो निशाने ट्याङ्की भएको माथिदेखि लिएर तल यो ज्येष्ठ नागरिक पार्कदेखि उतापट्टि एउटा खोला आउँछ, त्यहाँसम्म मजबुत तरिकाले यो खोलालाई चाहिँ बाँध हालिएन भने हामीले बर्खायाममा मलाई चाहिँ निन्द्रा लागेन यो बर्खाभरि। चैत वैशाखदेखि नै अब झरीपानी सुरु हुन्छ, कतिखेर के हुने हो थाहै हुँदैन। गर्दाखेरि यसमा माननीय सरलाई म अलिकति रिक्वेस्ट गरेँ। र यतापट्टि माथि भित्तामा पहिला यो उद्घाटन हुने बेलामा अलिकति लच्किएको छ, त्यसलाई हामीले धेरै दुःख गरेर बोट बिरुवा रोपेर रोकथाम गरेको छौँ। आशा छ अब हिउँदो लाग्नु आँट्यो, केही हुँदैन होला। त्यता पनि एउटा यो खानेपानीको ठुलो पाइप कुदेको रहेछ, त्यसलाई पनि अलिक ठुलै बजेट लगाएर व्यवस्थित गर्नुपर्ने अवस्था देखिएको छ। गर्दा यो दुईटा कुरामा चाहिँ हाम्रो माननीय सरले हेरिदिनुहुन्छ होला भन्ने लागेको छ। भन्दै अब हामी तिनवटा सर्भिस हामीलाई एक ठाउँमा राखेर एउटा परिवार बनाइदिनु भएको छ। बेला बेलामा आएर उहाँले एउटा अभिभावकको रूपमा हामीलाई एकदमै मिठो मिठो सल्लाह सुझावहरू दिनुहुन्छ। यो क्रम जारी रहनेछ भन्ने आशा राख्दै फेरि पनि तिनटै सर्भिसको तर्फबाट माननीयज्यूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।